यति बेला सामाजिक सञ्जाल तातिरहेको विषय हो ताप्लेजुङको केबल कारको विवादको विषय र आज हामी यसबारेमा एउटा भिडियो बनाउँदैछौँ। यो भिडियोलाई पुरा हेर्नुहोला। ताप्लेजुङमा अहिले केबल कारको विषयमा पुरै विरोध भइरहेको छ र केबल कार ल्याउनु ठिक हो कि नल्याउनु राम्रो हो, यो चाहिँ तपाईँहरूले कमेन्ट गरिदिनु होला र आजको भिडियो पुरा हेर्नुहोला। हामीले आज पाउपाथिभारा गएर टीका लाएर यो भिडियो सुरु गर्यौँ।
लक्ष्मीस्ते पङ्कजाक्षे निवसतु भवने भारती कण्ठदेशे वरदन्तां बन्धुवर्गा सकलरिपुगणा यान्तु पातालमूलं देशे देशे जगविवेककरदोद।
आउनुहोस्, पाउ पाथिभराको दर्शन गरौँ आज। अहिले पाथिभराको विषयलाई लिएर, केबुल कारको विषयलाई लिएर ठुलो विवाद भइरहेको छ। सामाजिक सञ्जालमा स्वदेश अनि विदेशबाट धेरैजनाले ती समाचारहरू हेरिराख्नु भएको छ। एकदम दुःखद कुरा भइरहेको छ। केबुल कार बन्ने विषयलाई लिएर जुन तरिकाको ताप्लेजुङमा भइरहेको छ, त्यो आफैमा पनि एकदम दुःखद कुरा छ। सामाजिक सञ्जाल चलाउने यहाँहरू चाहिँ के चाहनुहुन्छ त? पाथिभरा मातामा केबुल कार भएको हेर्न चाहनुहुन्छ कि नभएको? यहाँहरूको आफ्नो विचार प्रतिक्रिया चाहिँ कमेन्ट गर्नुहोला र यो भिडियोमा चाहिँ म पाउ पाथिभराको दर्शन गराउनेछु। सबैजनाले एकैछिन दर्शन गर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्टमा लेख्दै जानुहोला। आउनुहोस्, सबैजनालाई पाउ पाथिभराको दर्शन गरौँ। यहाँ सबैजना हेर्नुहोस् त, पाउ पाथिभराको दर्शन ढोगेरै गरौँ। पाथिभरा माताले सबैको रक्षा गरौँ। यहाँ यो चाहिँ ठ्याक्क परबाट हेर्नुहोस् त, ठ्याक्क पाउ अनि यतापट्टि माता पाथिभरा, ठ्याक्क हेर्नुहोस् त। ल, सबैजनाले दर्शन गर्नुहोला। र यतापट्टि पनि बस यताबाट खिच्नु होला। अनि कुरो यसो टीका लाएर आशीर्वाद चाहिँ दिनु होला। हेर्नुहोस् त, यहाँ मेरो भिडियो हेर्नेलाई पनि दर्शन गराइदिनु पर्यो हजुरले।
लक्ष्मीस्ते पङ्कजाक्षे निवसतु भवने भारती कण्ठदेशे वरदन्तां बन्धुवर्गा सकलरिपुगणा यान्तु पातालमूलं देशे देशे जगविवेककरदोद।
पाथिभरा माताको दर्शन गरिसकेपछि सबैजना आनन्दित हुनुहुन्छ। यो ठाउँ यति पवित्र छ कि हामी यहाँ गइसक्दा पनि हामी एकदम खुसी महसुस गर्छौँ, हामीलाई हर्ष लाग्छ।
माता पाथिभराले सबैको रक्षा गरून्। यहाँ दर्शन गर्नको लागि आएको छु र एकैछिन सामाजिक सञ्जाल हेर्ने संसारभर बस्ने सबैजनालाई देवीको दर्शन गराउँछु म पाउ पाथिभराबाट। सबैको राम्रो होस्। यहाँ माता पाथिभरा हुनुहुन्छ। यो झापाको चारलीमा भएको दर्शन गर्न आएको थिएँ र अहिले सामाजिक सञ्जालमा तपाईँहरूले पनि देखिराख्नु भएको छ होला, ताप्लेजुङमा ठुलो एउटा विवाद भइरहेको छ केबुल कारको विषयलाई लिएर। यो देख्दा आफैमा पनि एकदम दुःखद छ। त्यहाँ स्थानीय आफ्नो घरको लागि, आफ्ना परिवारको लागि सडकमा आउनु भएको छैन। आफ्नो जुन पहिचान, आफ्नो ठाउँलाई, स्थानलाई र आफ्नो जुन रीतिरिवाजलाई जोगाउनको लागि उहाँहरू आउनुभएको छ। सरकारले पनि जति सक्दो यो जुन आन्दोलन भइरहेको छ, जुन भइरहेको छ, यो आफैमा दुःखद छ। जति सक्दो जति छिटो स्थानीयको मागलाई पनि सम्बोधन गरेर माता पाथिभरा भगवान जस्तो ठाउँमा यस्तो दुःखद कुरा हुनु आफैमा पनि दुःखद कुरा हो। चाँडै छिटै यसको सोल्युसन भएको सुन्न पाऊँ। तपाईँ
होइन, मोबाइल बोक्नै सानो भयो नि त। अन्तिममा त्यो पनि हो। ओ यो नाइट लिनक्सहरू रहेछ नि त। त्यो त खेल्छु यस्तो रहेछ नि त।
यतिखेर म झापाको चारालीमा रहेको पाउ पाथिभरा मातामा आइपुगेको छु। सबैभन्दा पहिले म यहाँनिर नमस्कार गर्छु। त्यस पछाडि अहिले चाहिँ विशेष गरी ताप्लेजुङमा एउटा विवाद जुन चाहिँ ताप्लेजुङमा रहेको माता पाथिभरा मन्दिरमा जाने जुन केबल कार निर्माणको विषयलाई लिएर चाहिँ विभिन्न ठाउँमा आन्दोलन भइरहेको छ। सरकारले त्यो आन्दोलन गर्ने मानिसहरूलाई अथवा त्यसमा त्यो विषयमा चाहिँ सूचना नबुझ्ने मानिसहरूलाई वार्तामा बोलाएर समिति गठन गरेर सरकारले यतिखेर वार्ता पनि गरिरहेको छ। र विशेष गरी अझै ठाउँमा विशेष गरी यो प्रदेशको चाहिँ विभिन्न ठाउँ विभिन्न जिल्लाहरूमा चाहिँ विवादहरू र आन्दोलनहरू भइरहेका छन्। हिजो भर्खरै झापाको दमकमा पनि केही गाडीहरूमा तोडफोड भएको थियो। त्यसै गरी आज पनि त्यसै गरी बन्द सँगसँगै चाहिँ आफ्नो मागहरू सहित र्याली प्रदर्शन भइरहेको छ। त्यो चाहिँ ताप्लेजुङमा रहेको पाथिभरा मन्दिरमा केबल कार निर्माणको विषयलाई लिएर चाहिँ त्यतिखेर विवाद विभिन्न टिका टिप्पणीहरू भइरहेका छन्। यहाँहरूलाई के लाग्छ आफ्नो प्रतिक्रिया कमेन्टमा राख्नुहोला। र सँगसँगै त्यो चाहिँ छिटै सरकारले पनि हिजोबाट चाहिँ वार्तामा बोलाएर समिति गठन गरेर त्यतिखेर वार्ता भइरहेको भन्ने समाचारहरू पनि हामीले सुनेका छौँ, आइरहेको छ। यहाँहरूको प्रतिक्रिया के छ खासमा के भन्नुहोला। र यो चाहिँ छिटै सरकारले पनि त्यो स्थानीयको मागहरूलाई सम्बोधन गर्दै त्यो विवादलाई छिटै हल गरोस्, हल गर्नको लागि सरकारले पहल गर्छन् भन्ने अथवा गर्नुहुन्छ भन्नेमा पनि हामी एकदमै विश्वस्त छौँ। त्यो समाचार छिटै सुन्न पाइयोस्। र यतिखेर चाहिँ चारालीमा रहेको पाउ पाथिभरा मन्दिरलाई यहाँहरूलाई यो मन्दिरमा आएर देखाइरहेका छौँ। एकचोटि यो मन्दिर सरल देखाइदिनु होला। यतिखेर यो चाहिँ करिब करिब दिउँसोको समयमा सबैजना दर्शन गर्ने सङ्ख्या पनि आइराख्नु भएको छ र सँगसँगै सरसफाइ पनि कार्यक्रम भइरहेको रहेछ। तपाईँहरू आउनुभएको छ कि छैन यहाँनिर यो पनि जानकारी गराउनु होला।
अहिले माता पाथिभराको पाउमा आएको छु म दर्शन गर्नको लागि। सबैको रक्षा होस्, सबैको राम्रो होस्, स्वदेश अनि विदेशमा बस्ने सबै नेपालीको हित होस्। र यो भिडियो बनाउँदै गर्दा माथि म अहिले पाउ पाथिभरामा छु भने शिर माथि ताप्लेजुङमा चाहिँ एकदम दुःखद कुरा आइरहेको छ। नेपालभरिबाट पाथिभरा देवीको दर्शन गर्न हामी ताप्लेजुङमा पुग्छौँ र अहिले ताप्लेजुङमै केबुल कारको विषयलाई ठुलो विवाद भइरहेको छ। र सामाजिक सञ्जाल चलाउने तपाईँ के चाहनुहुन्छ? पाथिभरामा केबुल कार बनेको हेर्न चाहनुहुन्छ कि नभएको? यहाँहरूको आफ्नो प्रतिक्रिया लेख्नुहोला।
पाथिभराको केबल कारको विषय चाँडै टुङ्गो लागोस्, सरकार र जो हुनुहुन्छ उहाँहरूप्रति आन्दोलनप्रति छलफल होस् र यसको एउटा निर्णय आओस्। यो भन्दै आजको भिडियोलाई हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। आज हामीले पाउ पाथिभरा माताको दर्शन गऱ्यौँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। हामी यस्तै र फरक फरक अपडेट तपाईँहरू समक्ष सधैँ राख्ने गर्छौँ। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि दबाइदिनुहोला भन्दै राजधानी नेपालबाट म कुशल गाउँले बिदा चाहन्छु। राजधानी नेपाल हेर्दै गर्नुहोला।